तेजेश्वर बाबु गङ्गको समालोचना वाचन गरेर तपाईहरूमा सुनाउन चाहन्छु। ए मेरा रातहरू कविता सङ्ग्रहले मन्त्रमुग्ध पारेर। कविता अन्तर्मनका प्रबुद्ध चिन्तन, चेतका प्रगाढ भावुक अभिव्यञ्जना भन्न मन पराए। कविता जीवन दर्शन, काव्य मर्मदर्शन, मर्मदर्शन अन्तर्चेतका प्रज्वलित भाव विन्यासका आचमन बन्छ सरासर। सरासर शब्दले निर्बाध मनोवेगलाई प्रतिनिधित्व गर्छ निर्धक्क। हरिबहादुर श्रेष्ठका ए मेरा रातहरू कविताका शिल्प साधनामा डुबुल्किएर तरङ्ग उठ्छ बेहद। मन मस्तिष्कलाई तरङ्ग्याउनु कविताका लाक्षणिक गुण, लक्षणले भाव बुझाउनु कविताका गुण लाक्षणिक। ए मेरा रातहरू कविता सङ्ग्रहभित्र 38 कविता सङ्ग्रहित छन्। सङ्ग्रहका नामाकरण भएको मूल कविता पुछारमा समाहित भएर निचोडमा पुगेको छ। निचोडिएका कविता 10 प्रकरणमा अनुबन्धित छन्। नौलो प्रयोगमा हौसिएको कविता अनुरागी चेत भावुक नयाँ पिँढीका काव्य अनुरागी नवपल्लवित पुस्ताका लागि अगुवाई बन्ने पहल पाइला बन्नेमा सङ्कोच नहोला भन्छु। पृथ्वीमा जीव उद्भव विकासक्रमका आध्यात्मिक सत्ययुगकै बाणीलाई धार्मिक परिधिमै अनुबन्धित गरिएका छन्। प्रथम अवतार प्रभु मत्स्य रूप धारणम, द्वितीय अवतार प्रभु कच्छप रूप धारणम, तृतीय अवतार प्रभु वराह रूप धारणम अदोपान्त श्लोकबद्ध छन्। देववाणी मानिँदा धर्मभीरु कहलिए। चार्ल्स डार्विनले माकापाकल टापुमा खोज अनुसन्धान गरी "The first creation on the earth is jellyfish" हो भने। विधागत रूप माछाहरू रूपाकृत भिन्न भए पनि माछै हुन्। बोल्न नसके पनि डल्फिन हाम्रा बोली बुझ्छन्। मत्स्य विज्ञान वैज्ञानिकहरूका निचोड छन्। यो सान्दर्भिक प्रसङ्ग मात्र ए मेरा रातहरू कविताका विवेचनामा।